नमस्कार, कार्यक्रम आवाजमा स्वागत छ। म सन्दीप यादव। आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं प्रतिनिधि सभा सदस्य ज्वाला कुमारी मान्यजी हुनुहुन्छ। आजको कार्यक्रममा म उहाँसँग नेपाली समाजमा विगत लामो समयदेखि जडा गाडेर बसेको सामाजिक विकृति विसङ्गति, दाइजो प्रथा, जातीय विभेद, मधेसी दलित समुदायले विगत लामो समयदेखि भोग्दै आएको चरम गरिबी र बेरोजगारीबारे बहस गर्दैछौँ। सुरुमा उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मान्यज्यू, यहाँलाई कार्यक्रम आवाजमा स्वागत छ।
धन्यवाद छ तपाईँलाई पनि।
आरामै हुनुहुन्छ?
आराम छ।
म सुरुमा भनेका थिएँ कि आजको हाम्रो बहस सामाजिक विकृति विसङ्गतिको रूपमा देखा परेको दाइजो प्रथा, जातीय विभेद, जातीय छुवाछुत, दलित समुदायमाथि जुन विभेदको कोरा बर्साइन्छ त्यो बारे बहस गर्छौँ। अर्को, मधेसी दलित समुदाय विगत लामो समयदेखि चरम गरिबीको चपेटामा परेका छन्, हैन, बेरोजगारी त्यस्तै छ। यीबारे हामीले एउटा तयार पारेका छौँ रिपोर्ट। त्यो सुरुमा रिपोर्ट हेरौँ अनि बहस गरौँला, है मानिज्यू?
हुन्छ।
नेपालको मधेस प्रदेशको सुदूर दक्षिण पूर्वी कुनामा हुलाकी राजमार्गले छोएको एउटा नगरपालिका छ, बोदे वर्षाइन नगरपालिका। सायद राष्ट्रिय बहसमा कमै आउने यो ठाउँमा जीवनका कथा, संघर्षका ध्वनि पुस्तौंदेखि गुन्जिरहेकै छन्। बस यहाँ सुनिदिने माध्यम चाहिएको छ। फुलकाही, मानराजा, खड्गपुर, काचन, देउरी, सारसोर, धनगढी, नेगडा, बोडे वर्षाइनको मुख्य क्षेत्र अनि अर्को एक ओडा मिलेर बनेको यो 10 ओडाहरूको नगरपालिका। नामले सानो लागे पनि यसको भित्र लुकेको पीडा र सम्भावनाको कथा विशाल छ। चारैतिरबाट घेरिएको छ यो नगरपालिका। एक छेउमा सुरुङ्गा, अर्कोमा खडक, डाक्नेश्वरी अनि बलान बिहुल। तर बोदे वर्षाइन नगरपालिका आफै भने फरक कथा बोकेको गाउँ हो। यहाँ 9722 घरधुरी छन्, जहाँ करिब 46,000 भन्दा बढी जनसङ्ख्या बसोबास गर्छन्। तर तीमध्ये 1082 घरमा अझै पनि शौचालय छैन। कतै छाना जस्ताले छोपिएको छ, कतै प्लास्टिकले टालिएको छ र अझै पनि 579 घर परिवार पराल वा खरकै छानामा आफ्नो जीवन बिताइरहेका छन्। रोजगारीको कुरा गर्दा 10 वर्षभन्दा माथिका 36,795 जना मध्ये 13,228 जना आर्थिक रूपमा निष्क्रिय छन्। कसैको हातमा गृहिणीको काम छ, कसैको भागमा वृद्ध अवस्था, त कसैको जीवन बेरोजगारीमै रोकिएको छ। यी सबै कथाहरूभित्र एउटा कहाली लाग्दो सत्य पनि लुकेको छ। 15 देखि 19 वर्ष उमेर समूहका 363 किशोरीहरूको विवाह भइसकेको छ। यी बालिकाहरूको बाल्यकाल बन्धनमा बाँधिन्छ र सपनाहरू असमयमै ओइलाउँछन्। तर अझ बढी पन्छाइएका छन्, अझ बढी चुप लगाइएका छन् खत्वे, मुसहर, चमार र डोम समुदायका मानिसहरू। यी मधेसी दलितहरूलाई शिक्षामा, स्वास्थ्य सेवामा, रोजगारीमा र नीतिगत सहभागितामा सधैँ पछाडि पारिएको छ। उनीहरूको पीडा गहिरो छ, बोल्न खोज्दा सुन्ने कोही छैन। तर अब त्यही मौनतालाई तोड्न, यही नसुनिएका आवाजहरूलाई उठाउन आवाज महाअभियान यहाँ आइपुगेको छ। क्यामेरा लिएर होइन, काँधमा संवेदना बोकेर संचारको हतियार मार्फत उनीहरूको आफ्नो आवाज आफ्नै शब्दमा आफ्नै पीडाको कथा उठाउन हामी अघि बढेका छौँ। बोदे वर्षाइन नगरपालिकाको गल्ली गल्ली घर घरमा आवाज आइपुगेको छ। अब त्यो आवाज कागजमा सीमित रहने छैन। अब त्यो आवाज नीति निर्माण गर्ने तहसम्म पुग्नेछ। आवाज महाअभियानकै क्रममा हामीले हुलाकी सडक नजिकै रहेको
घर छैन, यही घरमा बस्नुहुन्छ।
छैन, यहाँदेखि घर छै, वएह छै, ओहिमे सुतै छी बैठै छी। समस्या तऽ इएह बोलै छै, समस्या तऽ सएह छै कि
यो घर फुसको घर हो, फुसको छानो भएको घर हो। वर्षायाममा चुइन्छ होला?
बहुत चुबै छै। फली धए धए कऽ, फली धए कऽ, तिरपाल धए कऽ की कहै छै जे तिरपाल हटि जाइ, वर्षा हटि जाइ छै, तिरपाल हटा लेली, वर्षा भेल फेर तिरपाल धऽ।
पानी परेको बेला तिरपाल माथि ओछ्याउनुहुन्छ?
हँ, आ वर्षा हटि गेलै तऽ रौदमे जे छै से तिरपाल हटा लेली, नहि तऽ वर्षामे रहबै या रौदमे रहल तऽ पानि तुरन्त फली तुरन्ते फटि गेल। तऽ वर्षा आयल तऽ तखने धए देलै, आ धूप भेल तऽ की कहै छै फली हटा लेली।
त्यसरी सुत्नु भएको छ?
हजुर, तेना तेना कऽ जे छै से सुतै छी। आ रौद दिन राति जे देने रहबै तऽ फली तऽ 10 दिना नहि टिकत। जे वर्षाके टाइममे वर्षा आबऽ लगै छै, आ जखनी वर्षा रहै छै तऽ दूटा फली देबऽ पड़ै छै, एकटा फली चलि गेल तऽ दोसर फली लए कऽ फेर झाँपू अखाढ़ भादोमे। तऽ तेना समस्या तऽ तहिना छै जे तऽ केना करबै, तऽ समस्या तऽ इएह छै जे देखै छियै ने, तऽ दशा तऽ सएह छै, बड़बा भैया छै।
किसुनको घर फुसको छानोले बनेको छ, जुन पानी परेको बेला चुहिन्छ। 5 छोरीका बुबा किसुनका 4 छोरीहरूको विवाह भइसकेको छ, तर त्यो विवाहसँगै भारी दाइजोको दबावले उनको आर्थिक अवस्था दिन प्रतिदिन कमजोर बनाउँदै लगेको छ। परिवारमा कमाउने सदस्य कम छन् र घरमा आवश्यकताहरू दिनदिनै बढिरहेका छन्। अब कान्छी छोरीको विवाहको पालो छ, तर दाइजो त्यो पनि मोटरसाइकल जस्तो महँगो माग उनका लागि अर्को संकट बनिदिएको छ। किसुन ती पिता हुन् जसले दाइजोको भारलाई दिनदिनै आत्मामा महसुस गरिरहेका छन्। एक व्यवस्थित बासको चाँजो नभएको मान्छेले सपनाहरू कसरी जोगाउने? त्यसैगरी यसै वडा नम्बर 6 कै मुसहर समुदायसँग उनीहरूको समस्याको बारेमा हामीले सामूहिक संवाद गरेका छौं। संवादको प्रत्येक पलमा उनीहरूको जीवनको कठोर यथार्थ उजागर हुँदै गयो।
समस्या घर के छै, दुख बीमारी छै।
और की की चीज के समस्या छै अपने?
घर के छै असर, दुखो के तकलीफो होइ छै, केना के घर बना सकबै? गर्दन में केहन गाँठो अथी गुड़ निकलल ओही से एकदम बड़का घा भए गेलै। गरीब जीवन में जानिते छियै कतऽसँ लाबबै पैसा कौड़ी, पैसा लाबलियै कर्जा उठा के, 5 टके ब्याज ऋण महा झड़ाबै छै सब सब, इएह समस्या छै।
यहाँका पनि अधिकांश घरहरू फुसको छानोले बनेका छन्, जुन बर्खा याममा केवल पानी मात्र होइन, पीडाको वर्षा पनि झेल्न बाध्य हुन्छन्। बाढी आएपछि आफ्नै घर छाडेर विद्यालयको शरण लिने बाध्यता उनीहरूको नियति बनेको छ। पक्की घर भए सुरक्षित महसुस भन्ने उनीहरूको धारणा छ। स्थायी रोजगारी छैन। यहाँका मानिसहरू खेतीपातीको सिजनमा जमिनदारको खेतमा काम गरेर जीविका चलाउँछन्, तर ज्याला यति न्यून हुन्छ कि त्यसले घर खर्च टाल्न मुस्किल पर्छ। दैनिक आवश्यकताहरू पूरा गर्न ऋण लिनुपर्ने अवस्था छ। छोरीको विवाह, दाइजोको माग अर्को ठूलो पीडा बनेको छ। जब पेटभरि खान पनि गाह्रो छ, तब दाइजोको व्यवस्था कहाँबाट गर्ने? त्यस्तै उनीहरूले उत्पादन गरेको अन्न साहुहरूले 40 रुपैयाँमा किन्छन्, तर तिनै अन्न उनीहरूलाई 80 रुपैयाँसम्ममा बेच्छन्। यस्तो दोहोरो शोषणले उनीहरूको जीवन थप सङ्घर्षमय बनेको छ। अहिले पनि यहाँ धेरै मानिसहरू आधा पेटमा सुत्छन्। यसले उनीहरूको शारीरिक र मानसिक विकासमा गम्भीर असर परिरहेको छ। बचत गर्ने स्रोत छैन, बिरामी परे उपचार कठिन छ। समाजका हरेक तहबाट पछि पारिएको यो समुदाय केवल सुन्न र बुझ्न मात्र होइन, सहयोग र न्यायको पनि उत्तिकै हकदार छ। वडा नम्बर 6 कै चुन ऋषि मल्लिकले आफूले यस समाजमा बसिरहँदा दैनिक रूपमा भोग्दै आएका समस्याहरूको बारेमा आफ्ना कुराहरू राखिन्।
कते बरस भए गेलै अपने?
कते बरस भेलै तऽ 50 बरस भए गेल हेतै, 50 से बेसिए हेतै।
कथी बनाबै छै
ई? कायम चिरै छै सर, दौरा बिनै लए।
ए, दौरा बनबै?
हँ, दौरा बिनबै।
कते में बिक्री होइ छै नि दौरा अहाँके?
कते में 200, 250, 300 अहिना बिक्री होइ छै।
300 एगो दौरा के 300 रुपया?
हँ, 250, 200। आब ओते दौरा नहि ने लै छै सर, जते बिकाइ छलै तते कहाँ बिकाइ छै। एहने कोइ कोइ लै छै, बियाह होइ छै तब न तऽ पहिने दौरा लै, चंगेरा लै, डाल दौरा लै, आब देखै छियै कार्टूनमे भार दै छै, कठौतीमे भार दै छै, कुमरौन करै लए एगो दौरा मात्रे लै छै।
ई बाँस के दौरा ओते नहि बिक्री होइ छै?
हँ, नहि होइ छै सर ओते बिक्री।
डोम समुदायको मुख्य पेसा भनेकै बाँसका सामग्री बनाएर गुजारा चलाउनु हो, जुन सधैँ राम्रोसँग बिक्री भइदिँदैन। यसले यस समुदायको आर्थिक स्थितिलाई पनि राम्रोसँग टेवा दिन सकेको छैन। यसबाहेकका अरू पेसा अँगाल्नलाई यस समुदायहरूले सकिरहेका छैनन्, किनकि यहाँ जातीय विभेद छ। अरू व्यवसाय गर्दा सामानहरू बिक्री भइदिँदैनन्। उनीहरूका सामानहरू कथित उपल्लो जातिका मानिसहरूले किनिदिँदैनन्। छुवाछुत छ्यापछ्याप्ती भोग्छन् यी मानिसहरू। मन्दिरमा जान पाउँदैनन्, सार्वजनिक स्थलहरूमा निर्वाध रूपमा हिँडडुल गर्न उनीहरूले सार्वजनिक यातायात चढ्दा पनि छुवाछुत भोग्नु परेको छ। यसै ओडामा बसोबास गर्ने डोम समुदायकी सदस्य रम्भा मल्लिकसँग पनि हामीले कुराकानी गरेका छौँ।
दिदी, तपाईँको शुभ नाम के हो नि?
रम्भा मल्लिक।
रम्भा मल्लिक।
हजुर।
कति कक्षासम्म पढ्नु भएको छ?
एकै पढेको छैन सर। आमा बुवा गरिब हुनुहुन्थ्यो, उहाँले पढाउनु भएन।
हजुर।
त्यही भएर पढिनँ। 20 वर्षमा शादी गरिदिनु भयो।
20 वर्षपछि बिहे गर्नुभयो?
हजुर। एउटा छोरा छ, एउटा छोरी छ।
अनि नपढ्नुको कारण किन पढ्नु भएन नि?
अब आमा बुवाले पढाउनु भएन त कसरी बुझ्नु हामी स्कुल कहाँ छ, कहाँ जानु? सबभन्दा त गार्जनको ट्यालेन्ट हुनु पर्यो नि नानीहरूको पढाउनुको लागि।
हजुर, गार्जियनहरूले रेखदेख गरिदिनु पर्यो, पढाइदिनु पर्यो।
हजुर,
ए, हजुरको गार्जियनले आमा बुवाले पढाइदिनु भएन?
भएन।
कारण के होला नपढाउनुको उहाँहरूले हजुरलाई?
अब के गर्नु सर, सानै उमेरमा बिहे गरिदिनु भयो, त्यति थाहा पनि थिएन।
ए, हजुरको बिहे सानै उमेरमा भएको हो?
हजुर, 12-13 वर्षमा।
ए, 12-13 वर्षको उमेरमा बिहे गर्नुभयो।
हजुर।
त्यति बेला थाहा पनि थिएन होला बिहे भनेको के हो?
मान्छे छलै त कता पढेते।
हाम्रो हजुर, हाम्रो आमा बुवा धेरै गरिब हुन्छ सर, कहाँबाट पढाउनुहुन्छ?
गरिब भएकै कारणले गर्दा आमा बुवाले पढाउनु भएन।
पढाउनु भएन।
20 वर्षकी रहेकी रम्बाको सानै उमेरमा विवाह भयो। उनको 12-13 वर्षकै कलिलो उमेरमा विवाह भएको थियो। उनका बुबा आमाको आर्थिक अवस्था एकदमै कमजोर भएका कारण उसले विद्यालयमा पाइलो टेक्न पनि पाइनन्, जसको उपजलाई सानै उमेरमा विवाह गरिदिनु पर्यो। अहिले उनका पति गाडी चलाउँछन् भने उनी चाहिँ सरकारी कार्यालयमा सहयोगीको रूपमा कार्यरत रहेकी छन्। अर्की महिला भुली मल्लिकसँग पनि हामीले उनका समस्याहरूबारे कुराकानी गर्यौं।
चाची, तपाईँको नाम के हो नि?
भुली मल्लिक।
भुली मल्लिक। के के समस्या छ अपने के?
अपने के कथी समस्या छै, या दौरा पथिया बिनै छी सर, खाइ छियै, नौकरी चाकरी नहि छै हमरो आरके। एकटा हॉस्पिटलमे काम करै छियै, हँ, झाड़ू बहारू। 6 बजे अथी 4 बजे जाइ छियै भोरमे।
4 बजे बिहानै जाइ छियै?
हँ, 10 बजे घर आबै छियै, फेर 3 बजे खाना ताना खेलू, फेर 3 बजे झाड़ू बहारू करऽ जाइ छियै।
10 बजे घरमे।
सर सफाइ।
हँ, फेर 5 बजे घर आबै छियै, 6 बजे घर आबै छियै।
कतेक महीना आबै छै नि, कतेक महीना दै छै?
6000 दै छै सर।
6000। ए, और कौन काम करै छी अपने?
नहि कोनो काम करै छियै, हॉस्पिटले टा सर।
हॉस्पिटलेमे सर सफाइके मात्र?
हँ, आ एकटा दूटा दौरा पथिया घर एलहुँ तऽ बिनली।
6000 से अहाँके घर खर्च चल जाइ छै?
नहि सर, केना जेतै 6000 से घर? आब 4टा धियापुता छै, 4टा बेटा छै, घरवला नहि छै। घरवला या बेटा बेटी या कमबै छै, गाड़ी घोड़ा चलबै छै, खाइ छै, अपन अपन परिवारके गुजर कटबै छै।
भोली मलिकसँग संवाद गरिराख्दा हामीले यस बोधे वर्षाई नगरपालिकामा डोम समुदायले भोग्दै आइरहेको छुवाछुतको प्रष्ट तस्बिर देख्यौं। यहाँका प्राय जसो मुसहर समुदायहरूको आफ्नै जमिन छैन। उनीहरूको घर ऐलानी जमिनमा बनेको छ। यहाँ पिउने पानीको समस्या पनि उति नै छ। 40 घर रहेको यस मुसहर बस्तीमा जम्मा 2वटा घरमा कलको व्यवस्था रहेको छ। यहाँका बालबालिकाहरू नियमित रूपमा विद्यालय जाँदैनन्। परिवारको गरिबीको कारण उनीहरू पढ्नुको साटो आम्दानीको बाटोतिर लम्किन बाध्य छन्।
जनता आवास कार्यक्रम भनिए तापनि कतिपय घरहरू अधुरै बनाएर छाडिएका छन्। अब सुन्ने होइन, गर्नुपर्ने समय हो। बोधे बर्साइन नगरपालिकाको मुसहर समुदायका पीडाहरू केवल कानमा ठोक्किने आवाज होइनन्, यी त नीति निर्माताहरूको ढोका ढकढकाउने आह्वान हुन्। फुसको छानो मुनिको जीवन, न्यून ज्याला, आधा पेट र दाइजोको भारले थिचिएको बाल्यकाल, यी सबै हाम्रो साझा असफलताको द्योतक हुन्। तिनै तहका सरकार र सरोकारवालाहरूले अब मौनताको पत्ती च्यात्नुपर्छ। यी दलित समुदायहरूलाई लक्षित नीति निर्माण, कार्यान्वयन र निगरानीमा गहिरो पहुँच आवश्यक छ।
मानिस, हामीले तयार पारेको रिपोर्ट हेर्नुभयो। तपाईँले जुन नेतृत्व गरेको पार्टी नेकपा एमाले, नेकपा एमाले पार्टीको एउटा मूल नारा छ, समृद्ध नेपाल सुखी नेपाली। यो रिपोर्टमा देखाइएका तस्बिरहरू र देखाइएको पात्रहरूको कथा हेरिसके पश्चात वास्तवमै नेपालीहरू खुसी छन् त?
अब वास्तवमा नेपालीहरू खुसी छन् भन्दा पनि अब सयको सय सबै ठाउँमा भएको छैन कामहरू। कामको सिलसिलामा हाम्रो नेकपा एमाले पार्टीले जति पनि खरको छानाहरू छ त्यो सबै हटाउने अभियानै छ। जनता आवासदेखि मदन भण्डारी आवासदेखि जो निर्माण कार्य जारी नै छ मधेस प्रदेशमा। र मलाई लाग्छ यो 2 वर्षभित्र कम्तीमा त्यस्तो फुसको छानाहरू सबै हटाउने र इँटाको 2 कोठा र टिनाको छाना त्यो छाउने जुन प्लान छ, धेरैजसो अब बस्तीहरूमा काम भइ नै रहेछ। तर अझ अझ बढीभन्दा बढी अझ त्यसमा बजेट स्वीकृति गरेर अलिकति फास्ट गतिमा, म त के भन्छु भने 1 वर्षको टार्गेट लिएर जानुपर्छ। 8 जिल्लामा समस्याहरू छ, अरू अरू ठाउँमा पनि छ, हाम्रै निर्वाचन क्षेत्रमा पनि छ।
यो रिपोर्टलाई हेरेर अरू ठाउँको अनुमान गर्न सकिन्छ हैन?
होइन, यो रिपोर्ट हेर्दाखेरि अरू अरू ठाउँमा छ, मैले भनिरहेको छु नि, अनुमान होइन, छ, तर यस्तै पुरै छ भने छैन।
हैन, अनुमान गर्न सकिन्छ मधेस प्रदेशको अवस्था कस्तो छ भनेर।
कुनै कुनै ठाउँमा एकाध दुई ठाउँमा र पालिकाहरूमध्ये कुनै कुनै पालिकामा भेटिन्छ यस्तो। पहिलाभन्दा धेरै सुधार भएको छ, धेरै घरहरू पनि निर्माण भइसकेका छ, होइन, खरको छाना हटाएर टिनको छाना पनि छाइसकेको अवस्था छ, पहिलाभन्दा धेरै विस्तार। तर अझ कैयौँ कैयौँ ठाउँमा जस्तो आर्थिक रूपबाट अवस्था नाजुक छ। अब अहिले दाइजोको कुरा पनि सुनाएँ, जस्तो पीडादायीको हिसाबले अब जग्गा एक टुक्रा थियो त्यो पनि बैङ्कमा राखे, ऋण तिर्नलाई त्यो जग्गा पनि बिक्री गरे। अब छोरीको यस्तो अब दाइजो चलन छ, दाइजो नदिकन बिहे हुँदैन। कतिपय छोरीहरूको दाइजो नदिकन यतिकै बिहे नभइकन घरमा यतिकै बसिरहेछ, पढ्न नपाएर, त्यो अवस्था जुन खालको अहिले रिपोर्टबाट मैले हेरेँ।
यसमा म एउटा प्रश्न जोड्न चाहे, दाइजोको र जातीय विभेद, जातीय छुवाछुतको अझै यति धेरै अवस्था गहिरो किन?
अब यो छुवाछुतको सबैभन्दा कस्तो छ भने यो छुवाछुत पहिलो कुरो त यो पुरानै रीतिरिवाजबाट यो चल्दै आएको, यो जुन खालको सुन्नु नि, पुरानो रीतिरिवाजमा खुबै चल्थ्यो कि पहिला पहिला, तर पहिलाको तुलनामा हामी त अहिले म 44 वर्षमा टेकेँ, पहिलाको तुलनामा मलाई लाग्छ धेरै अब जाति भनेको महिला र पुरुष हो, अब हामी सबै एउटै खालको भनेर जुन खालको अहिले अब जनमासमा अहिले बिस्तार बिस्तार बुझ्दै गएर छ।
यी रिपोर्टमा देखाइएका दुई पात्रले भन्नुभयो,
हो, कुनै कुनै ठाउँमा अघि रिपोर्टबाट पनि के आयो भने अब कुनै सामान बेच्दाखेरि हाम्रो हातबाट लिनुहुन्न रे, अलग बस पनि भन्छन्, पानी लिन जाँदाखेरि पानी किन छुएको पनि भन्छन्। भनेपछि अहिलेसम्म समाजमा केही केही ठाउँमा डोम
केही महिना अगाडिको कुरा हो, औरहीको घटना।
समुदायमा यो अझ बढी छ। हलखोर, मेस्तर र डोम भनेपछि राम र यो पसवानमा धेरै अलिकति उनी भइसकेका छ। मान्छे अब सबै थोक रहन सहन सबै गर्छन् कि आवत जावत घरमा खानेदेखि सबै थोक हामी नै देखिरहेछौँ। र मलाई लाग्छ म निर्वाचनको क्रममा पनि निर्वाचनभन्दा
पासवान समुदायको पनि एक महिलाले बोल्नु भएको थियो कि मेरो श्रम चल्छ तर मेरो जिउ चल्दैन,
होइन, त्यो कुरा ठिक हो, त्यो चाहिँ छ।
मैले छोएको पानी चल्दैन, मैले गरेको काम चल्छ।
मैले छोएको पानी त, तर हामीले कोही बुझेका नेताहरू हामी छौँ नि, एउटा समाजसेवकको हिसाबले हामी पानी पनि खाउँछौँ के, डोमबाट पनि हामी पानी पनि खाएका छौँ, मेस्तरबाट पानी पनि खाइदिन्छौँ। आखिर त सबैको भनौँ न जात दुईटाको हिसाबले बुझेको छौँ कि के महिला के पुरुष। हामी एउटा मानवताको व्यवहार गर्नुपर्छ। एकदम छुने उ गर्ने गरी अलगै पुरै दरिद्र तरिकाले व्यवहार पनि गर्न हुँदैन। ऊ पनि जन्मेर आएको छ केही गर्नको लागि, केही समाजको लागि केही गर्न गरौँ, केही चाहना होला नि समाजको लागि केही सेवा गरौँ। त्यस कारणले गर्दाखेरि हामी छुवाछुत गर्न हुँदैन, छुवाछुत गर्नेलाई दण्डित गर्नुपर्छ। त्यस्तो खालको एउटा नीतिगत रूपबाटै हाम्रो संविधानमा त व्यवस्था दिएको छ कि, तर कार्यान्वयनमा नीतिमा जुन खालको हाम्रो कार्यान्वयन तहमा अलिकति फितलो भइरहेछ होइन। हामी जोडबल तरिकाले सबैजना जस्तो तपाईँहरू जस्तो एउटा सामाजिक कार्यक्रमहरू अभियानको साथ लगिरहनुपर्छ, पोजिटिभ कुरा छ, यसलाई म धन्यवाद दिन चाहन्छु। जसरी एकदम रियालिटी ग्राउन्डमा टेकेर यस्तो भिडियो बनाएर रिपोर्ट बनाएर जुन देखाउने काम गरिरहनुपर्छ, यो एकदम यथार्थ हो, यो चाहिँ बनावटी कुनै होइन, यथार्थमा टेकेर तपाईँहरू गरिरहनुपर्छ, स्वागतयोग्य छ। त्यस्तो खालको कैयौँ कुराहरूलाई उजागर गर्ने हो तपाईँहरू। अझ कैयौँ ठाउँहरू लुकेको होला नि, सबै उसमा घर घरमा त पस्न भ्याउँदैन नि, नेताहरूलाई पनि पस्न भ्याउँदैन कि हामीलाई पनि घर घरमा पस्न भ्याउँदैन। हामी बरु टोल टोलमा एउटा भेलाको माध्यमबाट जान सक्छौँ, तपाईँहरू पनि एउटा टोल टोलमा भेलाको माध्यमबाट जान सक्नुहुन्छ। तर यो विषयहरू कम्तीमा हामीले यस्ता विषयहरूलाई छुवाछुत, हामी दाइजो प्रथादेखि आर्थिक अवस्था अहिले पनि अब भनौँ न आर्थिक अवस्था नाजुकै भनौँ न, आर्थिक अवस्था पनि नाजुक छ। दाइजोको अब आर्थिक अवस्था नाजुक भएपछि दाइजोमा समस्या आउने, त्यसपछि पढाइमा समस्या आउने, पढाइ मात्रै होइन स्वास्थ्यमा पनि समस्या दखल पुग्ने, शरीरको उपचार गर्न नसकेपछि त्यत्तिकै मर्नुपर्ने बाध्यता अवस्था त्यो छ क्या।
आर्थिक सङ्कट निम्त्याएको छ अहिले।
भनेपछि हामी एक हिसाबले त्यो टेक्नुपर्ने रहेछ। आर्थिकलाई कसरी एउटा रोजगारीबाट जोड्ने, एउटा उत्पादनसँग जोडिने, त्यस्तो बस्तीहरूलाई एउटा रोजगारीसँग सिर्जना गरेर अगाडि बढाइदिने र खरको छानो हटाएर कम्तीमा दुई कोठा भए पनि बनाएर एउटा आश्रम, एउटा बासको व्यवस्था गर्ने, त्यो खालको हाम्रो सरकारको र हाम्रो एमाले पार्टीको यो अभियान छ। फेरि
तपाईँले एउटा मधेसको आवाज हो भनेर पनि बुझिन्छ है, कैयौँ नागरिकबाट सुनिन्छ ज्वालामान्य चाहिँ मधेसको आवाज हो हैन, सीमान्तकृत महिलाको आवाज हो भनेर पनि कैयौँ ठाउँबाट उठ्ने गरिन्छ। जसरी तपाईँले संसदमा प्रस्तुत आफूलाई गर्नुहुन्छ हैन, विभिन्न मुद्दाहरूले प्रस्तुत गर्नुहुन्छ, त्यस आधारमा ती पीडित आमालाई, ती पीडित समुदायलाई या भनौँ न दाइजो प्रथा र जातीय विभेद छुवाछुत अन्त्य गर्नका निम्ति तपाईँको आफ्नो पार्टीको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट सचेतना कार्यक्रम बाहेक अरू ठोस के कदम चाल्नुहुन्छ, ठोस कदम के अपनाउनुहुन्छ?
होइन होइन, मैले अघि पनि भनिसकेँ, हाम्रो पार्टी एमाले पार्टीको भिजनै छ त्यस्तो चिजहरूलाई एउटा उजागर गरेर कम्तीमा हरेक चिजमा पनि जोडिने होइन, उत्पादनसँग जोडिने, रोजगारीसँग जोडिने, त्यसपछि शिक्षासँग जोड्ने, स्वास्थ्यसँग जोड्ने, त्यो त्यस्तै वर्गहरूको लागि पनि हामीले जुन खालको हाम्रो पार्टीको एजेन्डा छ र हाम्रो पार्टीको उद्देश्य छ, पक्कै पनि एमाले पार्टीको अगुवाईमै सायद हाम्रो लाग्छ यो वृद्ध भत्ताको कुरा सुन्नुभयो होला, 100 रुपियाँदेखि 4000सम्म पाइराखेको, त्यो गरिबकै लागि, स्पेसल गरिबकै लागि छुट्याएको हो नि त।
ठोस नीति हजुर।
हुन त अब समग्र वर्गले पाइरहेछ, सबैले पाइरहेछ होलसेलको कुरा गर्दाखेरि, तर त्यस्तै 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 वर्गहरूको लागि एउटा राहत, एउटा अनुभूति होस् होइन, जसको कोही छैन, सहारा छैन होइन, जसको एक क्याप्सुल टब्लेट किन्ने समस्या छ, उसको लागि राहत, एउटा मलम लगाउने, घाउमा मलम लगाउने काम एमाले पार्टीको अगुवाईमा भएको छ।
त दलित समुदायलाई राहत आफ्नो व्यक्तिगत तर्फबाट के पहल गर्नुहुन्छ?
र अर्को कुरो चाहिँ व्यक्तिगत को तर्फबाट म के भन्छु भने, सुन्नु नि, होइन, व्यक्तिगत रूपबाट त मैले त के गरिदिने हो भने व्यक्तिगत रूपबाट म रियलमा भन्यो भने त्यहाँ स्कुलसँग जोड्ने काम गरिदिने हो।
किनकि तपाईँले व्यक्तिको रूपमा आवाज होइन, आवाजको रूपमा बुझिन्छ।
घरको बनाउने पहलको हिसाबले आफ्नो ठाउँबाट एउटा सांसदको हिसाबले पहलको हिसाबले पहल गरेर त्यहाँ बनाउन लगाइदिने हो। व्यक्तिगत रूपमा भन्ने हो भने यस्तै चिजहरू, जस्तो एउटा सांसदको हिसाबले शिक्षामा जस्तो दुईटा लमसम अभिभावकको हिसाबले मुसहरकै बच्चाहरूको अभिभावक बनेको हो के, यो अभिभावक बनेको 7-8 वर्ष भयो। मुसर बस्ती जहाँ भन्नुभयो बारा जिल्लाको 15, 21, 15, 16 मिसिएको छ क्या, त्यो सिसमिस छ मिसिएको। त्यहाँको बच्चाहरूको त्यहाँ स्कुल जाने अवस्था थिएन, ब्याग थिएन, ड्रेस थिएन। त्यतिखेर म विधायकको बेलामा म आफै गएर कम्तीमा उजागर के गरेँ भने कम्तीमा त्यो झोला, एउटा एउटा ब्याग, एउटा एउटा ड्रेस सिलाएर आफैको त्यहाँ उ गरेर मिसिनमा कलैया सबै बच्चाहरूलाई पालै पालो नापी गराउँदै सिलाएर कम्तीमा वितरण गरेर, त्यति मात्रै होइन किताब कपी कम्तीमा कपीहरू पनि किनेर दियो भने त्यो हिसाबले एउटा भनौँ न अभिभावक जस्तै महसुस गरेर बच्चाहरूको छात्र र छात्राको विषयमा पनि एकदम जसको बुवा एकदम असहाय थियो कि उसलाई स्कुल पठाउने अवस्था थिएन, अनि मैले नै एउटा अभिभावकत्व मैले निभाएको त्यो बेलादेखि अहिलेसम्म भनौँ न वर्ष वर्षमा एकचोटि भेटघाट हुन्छ परिवारजनसँग। अहिले निरन्तर भेटघाट संवाद पनि भइरहेको छ र पढिरहेछ, अहिले राम्रोसँग पढाइमा पनि ध्यान दिएछ। र मैले भन्छु कम्तीमा भविष्यको कर्णधार हो, तिमीहरू राम्रोसँग ध्यान दिनुपर्छ है बाबुहरू नानुहरू भनेर। हामी छौँ दुःखमा सुखमा हामी छौँ, गर्नु पर्दाखेरि केही पर्दाखेरि हामी गरौँला भने पनि उत्साहित बनाएको छु। र त्यस्तो खालको कार्यक्रम जस्तो बाटो छैन बाटो बनाइदिने, खानेपानीको समस्या छ, नालाको समस्या छ, त्यस्तोहरूमा जोड्ने काम हामीले पुलको काम गर्ने हो। र हामीले कैयौँ ठाउँमा जस्तो अस्पतालमा बिरामी हुन्छन्, छटपटेको अवस्था हुन्छन्, उसलाई लिएको हुँदैनन्, उसलाई भर्ती गर्न मान्दैनन्, अनि हामी डाक्टरलाई भनेर, हामी त्यहाँको प्रमुखलाई भनेर मेन डाक्टरलाई कम्तीमा यस्तो परिवारलाई यस्तो समाजलाई हामीले उद्धार गर्नुपर्छ भनेर त्यो खालको एउटा पुलको काम गर्ने गरे हो।
दाइजो प्रथा अन्त्य गर्नका निम्ति यहाँको पहल के हुन्छ, ठोस पहल?
दाइजो नलिने नदिने, लिनेलाई पनि कारवाहीको मापदण्ड बनाउनुपर्छ जस्तो लाग्छ। यो त दाइजो प्रथा त यो आजको कुरो होइन। म त्यतिखेर भनौँ न म माओवादी पार्टीमै हुँदै त्यतिखेर के जमानाको कुरा गर्दैछु, म 64 भन्दा अगाडिको कुरा गर्दैछु, 58 56 54देखि 56 58को बिचमा एकदम घनीभूत मैले दाइजोको प्रथाको नलिने नदिने के नलिने नदिने एकदम व्यापक रूपमा खालि त्यही मैले त्यो सङ्गठनको माध्यमबाट विस्तार घर घरमा पस्ने, अझ मधेसी समुदायहरूमा पसेर न दाइजो लिने नदिने, न दाइजो लिने नदिने, बरु मबाटै सुरु गरेँ के, मबाटै सुरुवात गरेँ, नलिने नदिने म यसरी गरेँ होइन, उदाहरणीय अब तिमीहरू पनि यो बाटोमा हिँड भनेर पनि म एउटा आफू उदाहरणीय बनेर अरूलाई पनि देखाउने काम पनि गरेँ कि हामी नलिए न मैले दाइजो दिएँ न लिनुभयो होइन।
हजुर।
त्यो हिसाबले हामीले निस्वार्थ तरिकाले हामी जम्मा 10 रुपियाँमा, जम्मा 10 रुपियाँमा मेरो बिहे भयो के, पत्याउनुहुन्न तपाईँहरू, जम्मा 10 रुपियाँ, त्यो पनि 10 रुपियाँ।
हजुर, 54 सालको कुरा गरिराख्नु त्यति बेला। हजुर हजुर हजुर। त्यति बेला पनि दाइजोको स्वरूप कस्तो थियो भन्दाखेरि होइन, साइकल, घडी, रेडियो, ओढ्ने ओछाउने लिएर बिहे गरिन्थ्यो होइन।
त्यतिखेर त धेरै माग गर्थ्यो।
त अहिले स्वरूप फेर्दै आएको छ, अहिले बिना मोटरसाइकलको बिहे नै हुँदैन।
अहिले चाहिँ अहिले सिक्री चाहियो रे, अहिले र मोटरसाइकल चाहियो पनि भन्छन्, तर होइन अहिले त अब अलिअलि हुने खालेको चार चाका पनि चाहिने रे भन्ने त्यतिसम्म पुग्यो, त्यतिसम्म पुग्यो।
मोटरसाइकल त कम्पलसरी छ अहिले। हजुर हजुर। स्वरूप फेर्दै गयो,
अब भोलिको दिनमा हेलिकप्टर पनि माग्ला, भन्न सकिँदैन, भन्न सकिँदैन, यो कुरो क्लियर हो।
माग्ला भन्न सकिँदैन।
तर त्यतिखेरको अभियान चलाउँदाखेरि मैले लमसम 4-5 जोडीको मैले यस्तै के मैले जस्तो गरेँ नि बिहे, 4-5 जोडीको त्यस्तै बिहे गराएँ के, नमुना भएर म जसरी गरेँ 10 रुपियाँमा मैले बिहे गरेँ, पत्याउनुहुन्छ पनि भन्थे कि, अनि चकित हुन्थ्यो समाज, 10 रुपियाँमा कसरी बिहे भयो भन्थ्यो कि मलाई।
हजुर हजुर। तपाईँकै अगुवाईमा, तपाईँकै पहलमा।
अनि म चाहिँ 10 रुपियाँमा मैले अब 2 रुपियाँको मैनबत्ती किनेँ, 2 रुपियाँको त्यो सिन्दुरको सिन्दुर जस्तै अबिर हुन्छ नि, 2 रुपियाँको त्यो, अनि अरू चाहिँ सलाही के के गरेर 10 रुपियाँ पर्यो सामानको।
10 रुपियाँ। हजुर
अनि त्यस्तैमा के हामी केही फेरि लुगा जस्तो लुगा त्यो बेला त भनौँ न लुगा चाहिँ 15 दिनसम्म एउटै लुगा लगाएको थिएँ कि फेरि रियलमा 15 दिनसम्म एउटै कुर्ता सलवार लगाएको थिएँ मैले।
हजुर।
अब भनौँ न त्यो अवस्थामा पनि हाम्रो बिहे जनवादी बिहे भयो र मैले स्वीकारेँ। भले अब बुवा मम्मीलाई थाहा थिएन, उतापट्टि अब ससुरोपट्टि पनि थिएन थाहा, यता माइतीपट्टि पनि थाहा थिएन। पछि बिहे गरेर अब जानकारी गरेँ, हामी त यसरी बिहे गरेँ, जनवादी बिहे गरेँ। एकछिन बुवा मम्मी चकित हुनुभयो, त्यसपछि सासू ससुरा पनि चकित हुनुभयो होइन। त्यतिखेर अलिकति गाह्रै थियो समाजमा। र अरूहरूलाई पनि त्यस्तै मोड्दै मोड्दै गए 4-5 जोडीको त्यो भयो। र दाइजोको म त के भन्छु भने त्यतिखेर खुलेर माग्थ्यो, अहिले चाहिँ कस्तो गर्दो रहेछ भने हँसिया बाङको हँसुवा जस्तो घुमाएर के थाहा नपाउने गरी गर्दो रहेछ। तर त्यो चाहिँ नलिनु नदिनु के, लिने पनि आश पनि गर्न हुँदैन, कसैको सम्पत्तिमा आश पनि गर्न हुँदैन। र म छोरीलाई निस्वार्थ तरिकाले म ऊ गर्न सक्छु, जीवनमा हरेक सुख दुःखमा साथ दिन सक्छु भने केटाले पनि महसुस गर्नु पर्यो, केटाको बाबुआमाले पनि गर्नु पर्यो, केटीलाई के त्यसरी आश्वासन, केटीको माइतलाई पनि त्यस्तै, केटीको माइतले पनि सोच्नु पर्यो, घर परिवारले पनि निस्वार्थ तरिकाले होस्, हामी पनि निस्वार्थ तरिकाले हामी सहयोग गर्छौँ भने त्यो खालको सोच, एउटा सोचमा परिवर्तन आउन जरुरी छ। त्यो सोचमै परिवर्तन आयो भने अनि मलाई लाग्छ यो जति हामी थोर थोरैमा लोभ लालच हुन्छ नि, यो लोभ लालच हट्यो भने मलाई लाग्छ यो पनि दाइजो प्रथा पनि बिस्तार बिस्तार हट्दै जान्छ। तर हटाउने कसरी भने अभियान अब हामीले त्यो खालको एउटा जनचेतनाबाट यसरी अरूको पसिनाबाट लिनु पनि यो के भन्छ फलिफाप हुँदैन। हामी आफ्नो पसिना बगाउने होइन, बरु त्यो खुसीले दाइजैको रूपमा दाइजो नभनेर खुसीले नै दिन्छ भने बरु त्यसको बिजनेस के दाइजो नभनेर पनि खुसीले गर्छ नि छोरीलाई, बरु त्यसको क्यास गरेर पसल थाप्ने, कुनै व्यापार गर्ने, त्यो गर्यो भने एउटा व्यवसायतिर पनि आबद्ध हुन्छ। तर एकदम दाइजो भनेर चलन चाहिँ राम्रो होइन।
भनेपछि हामी समयमै ठोस कदम चालेनौँ भने दाइजो प्रथाले एउटा विकराल आफ्नो अवस्था सिर्जना गर्छन्।
एकदम एकदम चाल्छ होइन।
किनकि स्वरूप फेर्दै गएको छ।
दाइजो कारणले मृत्यु पनि भयो नि, मट्टीतेल खन्याउने, सुसाइड गर्नेदेखि धेरै आत्महत्या भइरहेछ नि।
उदाहरण हामीसँग टन्नै छ होइन।
छ छ।
हामी बस्तीमा पुग्दा मान्यज्यू, बस्तीका आमाहरू बुवाहरू के भन्नुहुन्छ भन्दाखेरि नेताजीहरूलाई भनिदिनु होला, हाम्रो समस्या सुनाइदिनु होला कि हामी दाइजो मुक्त आफ्नो छोरीको बिहे कसरी गर्छौँ, कहिले गर्छौँ, दाइजो बिनाको बिहे हाम्रो छोरीको बिहे कहिले गर्छौँ, नेताजीहरूलाई भनिदिनु होला।
झोपडीको।
अब हामी त्यो बस्तीमा, म बस्तीमा जाँदा के भन्छौँ?
अब के भन्नुपर्छ भने पहिलो सोचमा परिवर्तन हुनुपर्छ, न केटातिर पनि केटीतिर पनि सोचमा परिवर्तन हुनुपर्छ। सके अब केटीलाई एउटा अब शिक्षा दिन सक्यो भने त्यो खालको एउटा शिक्षातिर हामी जोड दिने, स्कुलमा त्यो कुरा त्यो खालको वातावरण दिने, पढाइदिने होइन, कम्तीमा हुर्काउने बढाउने, कम्तीमा बाबुआमाले त्यो केयर गर्ने त्यहाँसम्म, र कम्तीमा एउटा शिक्षामा पहुँच भइसकेपछि आफ्नो खुट्टामा उभिने गरी कुनै एउटा जबको व्यवस्था त्यस्तो परिवारहरूलाई एक घर परिवारप्रति एकजनाको त्यस्तो जबको व्यवस्था गर्यो भने अनि त्यसपछि दाइजो लिनेलाई म बिहे नै गर्दिनँ त्यो खालको केटीमा पनि अलिकति आत्मबल शक्ति हुनु पर्यो होइन। दाइजो जसले कुरा गर्छ त हामी बिहे नै नगर्ने होइन, तर बिहे यस्तो हुनुपर्छ निस्वार्थ तरिकाले होइन।
त बिना दाइजोको बिहे नै नहुने अवस्था भन्नुहुन्छ कि दाइजो म दिइनँ, मोटरसाइकल एउटा दिइनँ भने बिहे नै हुँदैन।
नहुने अवस्था सुन नि, नहुने अवस्थामा केही हुँदैनन्। म के भन्छु भने बिहे नहुँदैमा केही बिग्रिँदैनन् के, तर केटीहरूको पनि सोच पनि के हुनुपर्छ भने हामी दाइजो दिएर घर परिवार खुसी पारेर त्यसरी खुसी हुँदैन र हामी आफ्नो खुट्टामा, आफ्नो बलमा, आफ्नो तागतमा मिहिनेत गर्नुपर्छ, आफ्नो श्रममा आत्मनिर्भर बन्नुपर्छ।
आत्मनिर्भर।
त्यो बन्नको लागि के के निभाउने, के के सङ्घर्ष गर्ने भन्ने खालको सङ्घर्ष त बिना सङ्घर्षबाट त अगाडि बढ्न सक्दैन। हरेक खालको समस्याहरू आउँछ, त्यो समस्याहरूलाई सामना गर्दै अगाडि बढ्दै जानुपर्छ के। अनि बल्ल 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 अलिकति अगाडि हुँदै जान्छ, त्यसपछि समाजको अगुवाई गर्दै जान्छ, अनि आफै आउँछन् के केटा। मलाई लाग्छ त्यो आफै यो त अलिकति केही गर्न सक्ने रहेछ समाजमा, केही गर्छन् भने त्यो खालको एउटा चेतनाबाट हामीले केटी छोरी मान्छेहरूलाई र छोरा मान्छेहरूलाई पनि हामीले त्यो खालको जागरुक बनाउनुपर्छ। लिएपछि यो हुन्छ, दिएपछि यो हुन्छ भनेर हामीले अलिकति त्यो खालको भनौँ न कानमा र दिमागमा हामी पार्न सक्नुपर्छ के, अनि त्यो हट्छ बिस्तार बिस्तार। बुझाइ हामी क्लियर गर्नुपर्छ।
ओके, अर्को मधेसी दलित समुदायको जनसङ्ख्या हाम्रो मधेस प्रदेशमा 17% छ, जसले यो समुदायले मधेस प्रदेशकै सबैभन्दा ठुलो समुदायको रूपमा बुझिएको छ, देखिएको छ मधेसी दलित।
छ।
तथापनि तपाईँको 90% कृषि भूमिहीन छन्, 46% पूर्ण भूमिहीन छन्, 43% त्यस्तो मधेसी दलित छन् हामीसँग जसले वर्षभरि दुई छाक राम्रोसँग खाना पाउँदैन, पेटभरि खाना पाउँदैनन्।
यस्तो अवस्थाबाट मधेसका दलित समुदाय गुज्रिरहेको छ, के भन्नुहुन्छ?
अब यस्तो खालको तपाईँले
90% कृषि भूमिहीन छन्, 46% पूर्ण भूमिहीन छन्, 43% भोकमरीको शिकारमा छन्।
होइन, अब 43% त मलाई अब तपाईँले भने जस्तो होइन, तपाईँले भन्नुभयो 43%, तपाईँले भन्नुभयो 43 भूमिहीन भूमि
तपाईँको पार्टीको नारा समृद्ध नेपाल सुखी नेपाली, 43%, हजुर हजुर, 46% पूर्ण भूमिहीन, कृषि भूमिहीन 90% र 43%
हो, तपाईँले 46 र कतिमा छ
46 तपाईँको पूर्ण भूमिहीन, 43 तपाईँको त्यस्तो दलित समुदाय छ जसले वर्षभरि दुई छाक खाना पाउँदैन।
पूर्ण भूमिहीन, त्यो जाति मध्येको भन्नुभयो, टोटल जाति मध्येको, त्यो जाति मध्येको त्यो निकाल्नु भएको छ 43।
हजुर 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 हजुर, 43, हजुर।
त्यो चाहिँ भन्न सक्छु म त समग्रमा भन्नुभयो कि भने त्यो के छ भने भूमिहीनको हिसाबले पनि अहिले हामीले भूमि समस्या समाधान आयोग पनि गठन भएको छ। हाम्रो एमाले पार्टी र नेपाली काङ्ग्रेसको दुइटै संयुक्त सरकार चलिरहेछ र कतिपय ठाउँमा भूमिहीनको लागि लाल पूर्जा बनाउने र भूमि अध्यादेशको विषयमा तपाईँ थाहा पाउनुभयो होला, त्यो अन्तिम अन्तिम चरणमा पुगेको छ। त्यो भयो भने भूमिहीनको लागि एकदम उत्तमै हुन्छ। जस्तो तपाईँले 43% भन्नुभयो भूमिहीन छ, 46% पूर्ण भूमिहीन जग्गा नभएको, केही नभएको, ऐलानीमा बसेको उसको मैले भने।
46% पूर्ण भूमिहीन, पूर्ण भूमिहीन भनेको उसँग जग्गै नभए, 90% कृषि भूमिहीन।
अनि त्यस्तो व्यक्तिहरूको लागि नै सरकारले भूमि समस्या समाधान आयोग गठन गरेको हो। त्यस्तै व्यक्तिहरूलाई कम्तीमा भूमि दिने, लाल पूर्जाको व्यवस्था गरिदिने, कम्तीमा बासको व्यवस्था भयो भने कम्तीमा त्यस्तो वर्गको कम्तीमा महसुस होस् कि सरकारले मलाई लाल पूर्जा दियो, सरकारले मलाई जग्गा दियो, बास दियो भन्ने त्यो खालको एउटा महसुस गराउने गरी नै अध्यादेश जारी अहिले अध्यादेशको हिसाबले आउँदैछ। र कतिपय ठाउँमा तपाईँले भने जस्तो हामीले यो चाहिँ एकदम नियन्त्रण गर्ने गरी के न्यूनीकरण गर्नेमा लागेको छ हाम्रो पार्टी। सबभन्दा बढी एमाले पार्टी न्यूनीकरण कसरी हुन्छ भनेर हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी नै भनिरहनु भएको छ। उहाँले एकदम दिनरात सोचेरै कम्तीमा मधेस प्रदेशमा सबभन्दा बढी दलित र मुसहर, हलखोर र डोम जातिहरू छ, यस्तो वर्गहरूलाई कसरी हुन्छ सबभन्दा फास्ट गतिमा समस्याहरू समाधान गरेर अगाडि बढ्नुपर्छ भनेर हाम्रो त्यो खालको छलफलहरू पनि हुन्छ बेला बेलामा र त्यो खालको अगाडि बढ्ने क्रममा छ। र पक्कै पनि म आउने दिनमा यो भूमि अध्यादेश जारी भइसकेपछि आउने दिनमा 46% को भन्नुभयो भूमिहीन, पूर्ण भूमिहीन छ, त्यस्तो वर्गहरूलाई हामी 2-2-3 को बिचमा हामीले पुरै भूमिहीन रहित बनाउँछौँ कि हामी कसैलाई त्यो मधेस प्रदेश मात्र होइन, मधेस प्रदेश होइन, देशैभरिको हिसाबले 77 जिल्ला हो हाम्रो, त सानो देश हो नि त।
मधेस प्रदेश 2 देखि 3 वर्ष देशैभरि। हजुर।
सानो देशमा 2 करोड 90 लाख जनताहरू छ, 2 करोडको हिसाबले।
यो के कारण, यो भूमि अध्यादेश के कारणले अड्किएको छ यो?
अब भूमि अध्यादेशको हिसाबले सोचाइ फरक फरक भयो हैन, यसमा सबै दलको सहमति चाहिन्छन्। अलिकति सहमति भएपछि अलि सजिलो हुन्छन्। किन सजिलो हुन्छ भने अब कोही व्यक्ति कोही दलले अब पुरै जङ्गलै फाँडेर बसाउनु लाग्यो रे 40,000, अब बुझेका नेताहरू मधेसकै केही, अब मधेसकै केही नेता भने नि विरोध गरेर चाहिँ पुरै 40,000 मान्छे अहिले लग्यो रे यो पूजा दिनलाई, जबकि एकजना मान्छे अहिले सरेको छैन, उहिलेको जमानाको छ, 50 वर्ष 60 वर्ष 100 वर्ष भइसकेको छ, पुस्तो पुस्तो भइसकेको छ, त्यस्तो वर्गहरूको हकमा भन्या हो।
मधेस केन्द्रित अधिकांश दलहरूले विरोध गरिराख्नु भएको छ।
तर सोचाइ कैयौँ व्यक्तिहरूलाई गलत सोचाइको कारणले अलमल अलमल भइरहेको छ, तर अब अन्तिम चरणमा पुगेको छ।
मधेसी दलित समुदाय चरम गरिबीको पनि चपेटामा छन्, हैन, बेरोजगार छन्, हैन, खाडी मुलुकमा गएका छन्, हैन, कुनै उनीहरूको सुरक्षाको ग्यारेन्टी छैन, कति बेला के हुन्छन्, कतिपय मृत्यु भएर फर्केका पनि छन्, हैन।
यो चिज अलि यो समस्या छ। यो समस्यालाई मेन चाहिँ हाम्रो उत्पादनमा बढी ध्यान दिन सक्।
उनीहरूको यो आर्थिक उकास्नका निम्ति एउटा राष्ट्रिय स्तरको प्याकेज ल्याउन सकिँदैन मानिज्यू?
अब राष्ट्रिय स्तरको प्याकेज ठिक भन्नुभयो। राष्ट्रिय स्तरको प्याकेज भन्दाखेरि कोही कोही ठाउँमा औद्योगिक हिसाबले औद्योगिक फ्याक्ट्रीहरू पनि हामी उत्पादनसँग जोड्ने कृषिको हिसाबले पनि हामी त्यो खालको एउटा कारखानाहरू खोल्दै र त्यस्ता वर्गहरूलाई हामीले सहभागी गराउँदै गयो भने अलिक कम हुन्छ।
आर्थिक प्याकेज भनौँ न।
जाने जो श्रम गर्न बाहिर गइरहेछ आफ्नै देशमा आफ्नै माटोमा रमाउने खालको कार्यक्रम आयो भने मलाई लाग्छ धेरै रोजगारी पनि दिनु पर्दैन, सानो सहभागिता गराउने त्यो सबै जातिभित्र छ।
मधेसी दलितमा पनि तपाईँको मुसहर र डोमको अवस्था एकदम दयनीय छ।
अहिले चाहिँ त्यो दलितको कुरो त आयो, मुसहरको कुरो आयो, तर त्यसमा पनि सबै त्यो मुसहर, दलित, हलखोर, मेस्तर लगायतको छ नि, यो वर्गमा त भइ नै हाल्यो।
त्यसमा पनि मुसहर हजुर हजुर,
भूमिहीनको हिसाबले सबै थोकले समस्या, अन्य अन्य वर्गमा पनि समस्या देखा परिरहेछ कि जागिर खान नपाएर, जब खान नपाएर, कुनै ठाउँमा व्यस्त मन नभएपछि के हुँदो रहेछ भने मान्छेको डिप्रेसनतिर जाने कि खतरा हुँदो रहेछ के। त्यसले गर्दाखेरि सबैको मन व्यस्त बनाउने गरी कार्यक्रम त्यस्तो खालको सरकारकै तर्फबाट त्यो खालको पकेट जस्तो सातवटा प्रदेश छ, सातवटा प्रदेश वाइजकै तर्फबाट हामीले मधेस प्रदेशमा कृषिको सम्भावना छ हैन, एकदम कृषिको हिसाबले त्यहाँ के गर्दा हुन्छ एउटा
त्यहाँका अधिकांश कृषिमै निर्भर छन् त्यहाँका जनता।
कृषिमा निर्भर छ। त्यसले गर्दाखेरि हामीले त्यो खालको एउटा उनै छुट्याइदिने के, हामी सधैँभरि जस्तो यो जग्गामा यो नै खेती मात्रै हुने के, जस्तो उखु छ भने खालि उखु हुने, मकै छ भने खालि मकै हुने, माछा उत्पादन छ भने खालि माछा, केरा जोनको हिसाबले भने केरा मात्रै। त्यसरी हामीले एउटा एरिया एरिया हामीले छुट्याइदियो भने यो एरियामा यति गहुँ हुने, यो एरियामा यति मकै हुने, त्यो खालको छुट्याएर र त्यहीको मान्छेहरूलाई हामी सहभागी गराउनुपर्छ कि जस्तो 100 बिघा 200 बिघा कम्तीमा त्यो खालको एउटा लगानीकर्तालाई पनि हामीले भित्राउनु पर्ने रहेछ। हामी त्यो खालको एउटा आधुनिकीकरणको हिसाबले पनि कृषिमा हामी ध्यान दिने गरी अगाडि बढ्नुपर्छ। त्यो खालको छलफल चलिरहेछ र हामी त्यतातिर अब जोड दिनुपर्छ। र त्यो भयो भने हाम्रो देश भोकमरीले पनि कहिले कोही मर्दैनन्, कोही गरिब हुँदैनन्, कोही भनौँ न स्वास्थ्यबाट वञ्चित हुँदैन। त्यो भयो भने उत्पादनमा सबभन्दा बढी आम्दानी भयो भने मलाई लाग्छ नेपाल एउटा स्वर्ग बन्ने स्थितिमा हुन्छ। तर हामी 10 वर्ष त्यसमा खालि ध्यान दिनुपर्छ क्या, एकैतिर हामी ध्यान दियो भने एकतिर हामी ध्यान दिएर कम्तीमा एउटा व्यवस्थापन व्यवस्थित गर्दै अगाडि बढ्ने। फेरि अर्को प्रदेशमा अब पेट्रोल खानेको कुरो पनि आइरहेछ उसमा दैलेखमा, त्यहाँबाट हामी एउटा उत्खनन एउटा सुरु भयो भने त्यहीँको मजदुरहरूलाई, युवा भाइहरूलाई त्यही आबद्ध बनाइदिने, त्यो प्रदेशभरिको त्यहाँ आबद्ध बनाइने, कम्तीमा व्यस्त भइराख्यो नि। जस्तो कोशीमा, जस्तो हामीले बागमतीमा के गर्ने त, कस्तो खालको प्याकेट कार्यक्रम ल्याउने, त्यस्तो खालको हामीले कार्यक्रमहरूमा अलिकति जोड दियो भने सबभन्दा बढी युवा र महिलालाई हामी जोड दिनुपर्ने हुन्छ।
अर्को तपाईँको मधेसी दलितमै मुसहर र डोम समुदायको राज्यको कुनै पनि निकायमा पहुँच देखिँदैन, त्यो तथ्याङ्कले पनि देखाउँछ। संवैधानिक परिषद होस्, संवैधानिक परिषद त कुरै छोडिदियौँ होइन, राज्यको तपाईँको तल्लो स्तरमा पनि उनीहरूको पहुँच छैन।
होइन, त्यो पहुँच छैन भने
तिनका पहुँचका निम्ति पनि के गर्नुपर्ने होला?
पहुँचको लागि पहिला त शिक्षामा जोड दिनुपर्छ, हामीले शिक्षामा ल्याउनु पर्यो। शिक्षाबाट ऊ भइसकेपछि बिस्तार बिस्तार एउटा समाजको एउटा सेवाको हिसाबले गर्दै गर्दै अनि नीतिगत रूपमा हामीले सहभागी गराउँदै जानुपर्छ। त्यस्तो वर्गहरूलाई पनि हामी ल्याउनुपर्छ, किनकि हामीले समाज त्यो कुरा चल्या हो, त्यो कुरा चल्या हो, तर त्यो कुरा चल्या हो, तर जुन हिसाबको होइन पहिलाभन्दा त धेरै सुधार छ नि शिक्षाको हिसाबले, छोराछोरी पढिरहेछ नि।
यो कुरा धेरै लामोदेखि कुरा चलिरहेछ कि शिक्षामा जोड दिनुपर्छ, शिक्षामा जोड दिनुपर्छ, तर लामो समय भइसक्यो, अहिले पनि अवस्था जस्ताको त्यस्तै छ।
पहिला त घरमै थियो के, घरमै कुण्ठित भएर बसेको थियो, पढाउन सकेको थिएन। अहिले त जे गरे पनि जेनो तेनो गरेर पनि, ज्यालादारी गरेर भए पनि, अरूको खेतमा बटैया लिएर जोतेर भए पनि छोराछोरीलाई पढाइरहेछ के धेरै ठाउँमा के। केही केही ठाउँमा तपाईँले भने जस्तै त्यो समस्या छ। त्यो समस्याहरूलाई कसरी हुन्छ उजागर गर्ने भनेर त्यहाँको स्थानीय सरकार पनि लाग्नु पर्यो। प्रदेश सरकार छ, तीन तहको सरकार छ नि, स्थानीय सरकार पनि
कयौँ मुसहर र डोम समुदायका बालबालिका जन्मदर्ता नहुँदा विद्यालयमा भर्ना हुन पाउँदैन
होइन। जन्मदर्ता त बनाउनु पर्छ नि, त्यो त वाडाको काम हो, जन्मदर्ता बनाउने वाडाको काम हो।
होइन। अनि गार्जियनको पनि नागरिकता छैनन्, नागरिकताको समस्या छन्।
त्यसपछि अब नागरिकता होइन हो, त्यो चाहिँ
कयौँ त्यस्ता मुसहर बस्तीमा हामीले देखेका छौँ कि गार्जियनको नागरिकता छैन, आमा बुवाको नागरिकता छैन, अनि नागरिकता नै भइसकेपछि जन्मदर्ता पनि बन्ने कुरो हुँदैन।
अब त्यो समस्या के यस्तो हुनुपर्छ। त्यसो भए त्यो जन्मसिद्धको हिसाबले होला पक्कै, त्यही भएर त्यस्तो समस्या होला। अर्को कुरो चाहिँ त्यस्तो बालबालिकाहरूको कम्तीमा यहीँ जन्मेको छन्, यहीँ हुर्किया छ, सबै थोक गरेको छ भने त्यस्तोहरूको हकमा कम्तीमा हामीले जस्तो अब अहिले नागरिकता विधेयक पनि त पास भयो नि, सजिलो त ढोका खुल्यो। अब ढोका खुलेपछि आमा भए पनि, यहाँ नेपालको आमा भए पनि आमाको नामबाट पनि बनाउन सकिन्छ कि बाउ नै खोज्नुपर्छ भन्ने छैन। त्यसले गर्दाखेरि अब यो नागरिकता विधेयकले पनि ढोका खुलेको छ र जो जो वञ्चित छ त्यस्तै वर्गहरूको लागि ढोका खुल्या हो नि, त्यस्तो वर्गहरूलाई कम्तीमा नागरिकताबाट वञ्चित गर्न हुँदैन। किनकि कोही ब्याचलर गरेर पनि नागरिकता पाएको छैन के। तपाईँ त बस्तीको कुरा गर्नुभयो एउटा, तर यसो समग्र होलमा हेर्छु ब्याचलर गरेको जन्मसिद्धका छोराछोरीहरू नागरिकता पाएर छैन। अनि यसो सोध्छु होइन, कैयौँ दिन अब कतिदेखि धाइरहेको छ, धाइरहेको छ, सिडिओ कार्यालय पनि धाउँछ। अब सिडिओ कार्यालय त कार्यविधिमा जे दियो त्यही नै हुने हो। त्यसले गर्दाखेरि अहिले चाहिँ हामी यो एउटा नागरिकता विधेयक पास भइसकेपछि पक्कै पनि यो समस्या पनि सल्भ हुँदै जाने हो मेरो बुझाइमा।
अर्को दलित समुदायमाथि हेर्ने नजरिया पनि हाम्रो फरक हो।
होइन, फरक गर्न
यो किन, यो कुन प्रसङ्गमा मैले भन्न खोजेको भन्दाखेरि अन्तर्जातीय विवाहलाई हाम्रो समाजले किन स्वीकार्दैनन्?
अब यो कुरो एकदम सिरियस कुरा आयो। अन्तर्जातीय
हेर्ने नजरिया नै फरक छ, किन
अब हेर्ने नजरिया
फरक भएरै अन्तर्जातीय विवाहलाई स्वीकारेको छैन? अस्तिको मनोज रामको घटनाले देखाउँछ, त्यस्ता कैयौँ घटना छन् है, पुष्टि गर्छन्, प्रमाणित गर्छन्।
होइन
अन्तर्जातीय विवाहलाई अझै पनि नेपाली समाजले एक्सेप्ट गर्न सकेको छैन।
होइन, तर गर्नुपर्छ, एक्सेप्ट गर्नुपर्छ। छोराछोरीको रोजाइ हो होइन, अब केटाकेटीको केटाकेटीको रोजाइ हो।
2063 सालमै छुवाछुत मुक्त राष्ट्र घोषणा भएको देश हो हाम्रो।
तर एउटा अहिले के अहिले विकृति ल्याएछ भने सानैमा भाग्ने के केटाकेटी, सानैमा 13मा 12मा भागिदिने, त्यो चाहिँ ठिक होइन।
त्यो पनि एउटा विकृति हो हाम्रो समाजको।
त्यो चाहिँ विकृति, त्यो ठुलो विकृति हो। स्वास्थ्यको लागि पनि हानि हो नि, स्वास्थ्यको लागि पनि हानि हो नि। केटी मान्छेको भनौँ चाहे छोरा मान्छेको भनौँ, स्वास्थ्यको लागि पनि हानि हो। त्यसले गर्दाखेरि बाबुआमाले पनि सम्झाउन सक्नुपर्छ र बुझ्न सक्नुपर्छ। जस्तो अब अलिकति उमेर अब पुगिसकेका छ, छोराछोरीको उमेर पुगिसकेका छ, यदि भाग्या छ, कुनै थर होस्, डोम होस् या मेस्तर होस् या हलखोर होस् या
कुनै समुदाय कुनै जात होस्।
दलित होस् या ऊ होस्, मुस्लिम जाति होस् या अन्य समुदाय होस्, त्यस्तोमा यदि अब उमेर पुगेको छ, अब राजी खुसीले अब उ गरेको छ भने बाबुआमाले बाटो खोलिदिनुपर्छ, बाबुआमाले त्यो खालको बुझिदिनुपर्छ। किनकि अब रोजेरै अब उ गरेको छ भने। तर कैयौँ ठाउँमा त्यस्तो घटना भएछ, अब रोजेको ठाउँमा पनि घटना भएछ कि के घटना भएछ भने बाबुआमालाई पनि अब छोरीपट्टि मेरो छोरालाई के गर्ला, उता छोरापट्टि मेरो छोरालाई के गर्ला भने अलिकति यो चाहिँ मिलेको छैन कि बुझाइ चिन्तन मिलेको छैन। त्यसले गर्दाखेरि त्यो खालको एउटा त्यो विषयमा पनि अभियानको हिसाबले अलि चेतना दिनुपर्ने देखिन्छ अलिकति।
किनकि कानुनले त यसलाई दण्डित मानेको छ, अपराध मानेको छ, हैन?
कानुनले कहाँ अन्तर्राष्ट्रिय विवाह गर्नेलाई होइन, अन्तर्राष्ट्रिय विवाह गर्ने
होइन, म त अन्तर्जातीय विवाहले त गैर कानुनी मानेको छ।
अन्तर्जातीय, सुन्नु नि, अन्तर्जातीय विवाह गर्नेलाई त मलाई लाग्छ त्यो सानो बाल विवाहको हिसाबले हो क्या, जस्तो सानसानोमा गराउँछ नि बाबुआमाले, त्यसको लागि हो दण्डित गर्ने। र जो अब उमेर पुगिसकेका छ होइन, अब अन्तर्जातीय विवाह अब भनौँ न, अब कोही भाग्या छ, घरबाट भाग्या छ भने त्यस्तोको हकमा अलिक समझदारी बनाएर मिलाउनु पर्छ जस्तो लाग्छ।
अन्त्यमा हामीलाई हेरेर बसेका ती पीडित नागरिक भनौँ, आमा बुवा भनौँ, हैन, दलित समुदाय, सीमान्तकृत समुदाय जुन पीडित छन्, चरम गरिबीको शिकार भइराखेको छन्, बेरोजगार छन्, जाँदा जाँदै अन्त्यमा के सन्देश दिनुहुन्छ, के आशा दिनुहुन्छ?
जाँदा होइन, जाँदा जाँदै म एउटा सङ्घीय सांसदको हिसाबले हाम्रो एमाले पार्टीको पोलिट ब्युरो सदस्य पनि छु। र जस्तो अहिले भर्खर कुरा आयो, अब अन्तर्जातीय विवाहदेखि दाइजो प्रथादेखि शिक्षा, स्वास्थ्य र आर्थिकको कुरो जोडिएको छ। र मेन हाम्रो भूमिहीनलाई कसरी जग्गा उपलब्ध गराउने, लालपूर्जा कसरी व्यवस्था गर्ने, घर कसरी बनाइदिने, यस यावत कुराहरू उठेको छ। पक्कै पनि म निरन्तर
तपाईँ आफ्नो व्यक्तिगतबाट पनि के आशा दिनुहुन्छ र नेकपा एमालेको पार्टीको तर्फबाट पनि?
म आफ्नो ठाउँबाट म आफ्नो ठाउँबाट व्यक्तिगत रूपबाट त म आफ्नो पुरै ज्यानै पुरै भौतिक रूपबाटै मैले पुरै आफ्नो ठाउँबाट लगाएको छु, क्षेत्रैमा घुमिरहन्छु के, जनतैको बिचमा छु, म कट भएको छैन। र त्यस्तै त्यस्तै वर्गहरूलाई बढी फोकस गरेर काम कार्यक्रमहरू पनि अगाडि बढिरहेछ। र रह्यो कुरो चाहिँ म निरन्तर साथमा रहनेछु, उहाँहरूको निरन्तर दुःख सुखमा साथमा रहनेछु। र पक्कै पनि समस्याहरू आउँदाखेरि हरेक समस्याहरू पनि आइरहन्छन् के, जस्तो उपचारमा समस्या, जस्तो कुनै अब चिजमा अस्पतालमा कुरा गरिदियो, चाहे अब नागरिकताको अहिले जोडियो, नागरिकताको पनि समस्या कहिलेकाहीँ अब नागरिकता बन्ने खालको छ तर उसको बोलिदिने मान्छे नहुँदो रहेछ, त्यहाँ पनि कुरा राखिदिनु पर्ने अवस्था। र खानेपानीदेखि त्यसपछि शौचालयको कुराहरूको समस्याले गर्दाखेरि अलिक समस्याहरू कहिलेकाहीँ झगडा अलिकति समाजमा झगडा कलह हुने त्यो खालको पनि अलि सहज वातावरण बनाउने खालको कामहरू पनि भइरहेछ र म निरन्तर यस्तो वर्गहरूको साथमै रहने म प्रतिबद्धता जनाउन चाहन्छु। र हरेक कामहरू, हरेक समस्याहरू बिस्तार बिस्तार पाइ पाइमा के एकैचोटि त दाल भातको छैन नि, गाँस छैन नि, एक गाँसमै सकियाइहाल्ने, बिस्तार बिस्तार पाइ पाइमा कम्तीमा भूमि नभएकालाई भूमि व्यवस्था गर्ने, जग्गा घर नभएकोलाई घर व्यवस्था गर्ने, रोजगार नभएकोलाई रोजगारीमा कसरी सामेल गराउने, त्यसपछि शिक्षा नपाएकोलाई शिक्षा स्कुलसँग कसरी जोड्ने काम गर्ने, खानेपानीको समस्या छ भने खानेपानीसँग कसरी सुविधा पुर्याउने र रोडको समस्या गाउँ बस्तीमा नाला रोडको समस्या आइरहन्छ त्यसको कसरी पुर्याउने, त्यो खालको वातावरण यावत समस्याहरू छ त्यो पाइ पाइमा हल गर्ने प्रतिबद्धता राख्दै म बिदा लिन चाहन्छु।
हस्, महत्त्वपूर्ण समयको लागि धन्यवाद मानिज्यू।